नमस्कार, माउन्टेन टेलिभिजनको नियमित प्रस्तुति माउन्टेन संवादमा यहाँहरूलाई स्वागत छ। म बालकृष्ण प्रसाद। देशमा तीनवटा निर्वाचन सम्पन्न भइसकेपछि सरकार तिनटै तहको आफ्नो तवरले अगाडि बढ्दै गएको छ। कल कारखाना, उद्योग धन्दा, रोजगारीका अवस्था र विकास निर्माणसँग गाँसिएका विभिन्न प्रश्नहरू र त्यसका उत्तरहरू खोज्ने क्रम जारी छ। देशभर विकास निर्माण, उद्योग धन्दाको स्थापना र रोजगारी समस्या हल गर्ने जस्ता विषयवस्तुहरू प्रमुख रूपमा उठिरहेको छ। खास गरी घरेलु तथा साना उद्योगहरूको अवस्था विगतमा जुन तवरले अगाडि बढ्नु पर्थ्यो त्यो बढ्न नसकेपछि त्यसतर्फ पनि चिन्ता र चासो बढेको पाइएको छ। आज हामी नेपाल घरेलु तथा साना उद्योग महासंघका अध्यक्ष श्याम प्रसाद गिरीसँग संवाद थाल्नेछौँ र यिनै विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
नेपालको परिवर्तित सन्दर्भमा यो उद्योग धन्दाको अवस्था, देशमा विद्यमान व्यथितिलाई यहाँले कुन रूपमा लिनुहुन्छ?
मूलत अब यो खास गरी अब अघि तपाईँले भने जस्तै यो तिनवटै सरकार बनिसकेपछि मान्छेको चासो, आम जनताको चासो चाहिँ आर्थिक समृद्धितर्फ, त्यसपछि रोजगारी सिर्जनातर्फ र खास गरी खाडी मुलुकमा गएर दुःख पाइरहेका युवाहरूलाई स्वदेशमा फिर्ता गरेर रोजगारी दिलाउनुपर्छ भन्नेतर्फ बढी केन्द्रित भएको पाइन्छ। यही चासोको सेरोफेरोमा स्थानीय तहका चाहिँ सरकारहरू, प्रदेश सरकारहरू र केन्द्रीय सरकारहरू पनि केन्द्रीकृत हुनुपर्ने अवस्था हामीले देखेका छौँ। तथापि केन्द्रीय सरकारले अब तीव्रतर आर्थिक विकास गर्ने, आर्थिक समृद्धि गर्ने र आत्मनिर्भर अर्थतन्त्र बनाउने चर्चा गरिरहँदाखेरि हामीले बुझ्नुपर्ने, हेक्का राख्नुपर्ने कुरो के छ भनेदेखि हाम्रो देशमा भएका साधन र स्रोतको अधिकतम उपयोग गरेर कसरी हामीले चाहिँ तपाईँको मूल्य अभिवृद्धि गर्न सक्छौँ, भ्यालु एडिसन गर्न सक्छौँ र अहिले जसरी चाहिँ तपाईँको हामीले व्यापार घाटा भोगिरहेका छौँ 1:14 को, त्यो व्यापार घाटालाई न्यूनीकरण गर्दै हामीले समृद्धितर्फ कसरी जान सक्छौँ भन्ने चाहिँ विषयमा बहस केन्द्रित गर्न जरुरी छ। मूलत अब तपाईँले उद्योग क्षेत्रको कुरो गर्नुपर्दा आजभन्दा 10, 15, 20 वर्ष अगाडि उद्योग क्षेत्रले हाम्रो कुल गृहस्थ उत्पादनमा 15% चाहिँ योगदान गरिरहेको थियो। अहिले घटेर यो चाहिँ 5.5 को हाराहारीमा मात्रै छ। अनि उद्योग क्षेत्रले 5.5 को कुल गृहस्थ उत्पादनमा कन्ट्रिब्युसन गर्दाखेरि हामीले सोचे जस्तो चाहिँ समृद्धि हासिल हुन्छ, हामीले सोचे जस्तो चाहिँ व्यापार घाटा कम गर्न सक्छौँ, सम्भव छैन। त्यसैले अहिले हाम्रो केन्द्रीकृत ध्यान चाहिँ कहाँ जानु जरुरी छ भनेदेखि हामीले हाम्रा उत्पादन, खास गरी उत्पादनमूलक उद्योगहरूलाई चाहिँ प्रवर्धन गर्न जरुरी छ र यतातिर राज्य केन्द्रित हुनुपर्छ भनेर हामीले तिनै तहका सरकारहरूसँग वार्ता गरेका छौँ र खास गरी केन्द्रीय सरकार प्रधानमन्त्रीज्यूसँग, अर्थमन्त्रीज्यूसँग, उद्योग मन्त्रीज्यूसँग यी विषयमा हामीले छलफल र कुराकानी अगाडि बढाएको स्थिति छ।
तपाईँहरूले त जुन अहिले व्यापार व्यवसायमा लागेर आफ्नो काम अगाडि बढाउनु भएको छ र देशमा समृद्धिका बाटोहरू, ढोकाहरू खोल्ने कुरातर्फ आजदेखि मात्रै केन्द्रित भएको त होइन नि, पहिलेदेखि नै लाग्नु भएको, सिस्टम मात्रै चेन्ज भयो देशमा।
हजुर,
तर यसका अप्ठ्याराहरू र निरन्तर राम्रो बाटो अब बनाउँदै जाँदाखेरि चाहिँ अगाडि बढ्न पाइन्छ भनेर भनिन्छ। तर यो जहिले पनि व्यापार घाटा, जहिले पनि तगारोको रूपमा यो समस्याहरू र कल कारखानाहरू बन्द हुने अवस्था किन सृजना भयो त देशमा?
मूलत हामीले यसलाई यसरी हेरौँ, कसरी हेरौँ भने पहिले आजभन्दा 3 वर्ष अगाडिको चाहिँ परिदृश्य तपाईँले स्मरण गर्नुभयो भने हामी चरम ऊर्जा सङ्कटमा थियौँ। ऊर्जाका कारणले गर्दाखेरि ठुल्ठुला उद्योगहरू पनि बन्द भयो भने हामी साना लघु घरेलु उद्योग त स्वाभाविक रूपमा चाहिँ तपाईँको ठुलो मारमा पऱ्यौँ। त्यसले हाम्रो उत्पादन क्षमतालाई चाहिँ सङ्कुचित बनाइदियो, एकदम सीमित बनाइदियो र कतिपय उद्योग त बन्द पनि गरेर धेरैजसो चाहिँ उद्योगीहरू खाडी मुलुकतिर चाहिँ जीविकाको लागि जानुपर्ने स्थिति पनि सिर्जना भयो। एक दोस्रो कुरो चाहिँ भूकम्प र नाकाबन्दीपछि अर्को चाहिँ तपाईँको चरम तपाईँको चाहिँ समस्या क्रिएट भयो। खास गरी तपाईँको चाहिँ आपूर्ति व्यवस्थामा आएका जुन डिस्टोरेसनहरू छन्, ती डिस्टोरेसनले हामीलाई तपाईँको चाहिँ फेरि अर्को एउटा ठुलो समस्यामा पारिदियो। भूकम्पले गरिदियो के भनेदेखि तपाईँको चाहिँ हाम्रो जुन ब्याकवर्ड लिङ्केजमा पहाड पहाडसम्म चाहिँ गाउँ दूरदराजसम्मको जुन हाम्रो कच्चा पदार्थ आपूर्तिको व्यवस्था थियो, त्यो व्यवस्थालाई खलबलाइदियो, जुन अहिलेसम्म पनि चाहिँ फेरि स्थापित हुन सकेको छैन। एक नाकाबन्दीले हामीलाई के गरिदियो भनेदेखि तपाईँको चाहिँ हामीले जुन के अरे अरू कच्चा पदार्थ जुन हाम्रो देशमा उपलब्ध थिएन, बाहिरबाट लिएर आउनु पर्थ्यो, त्यो कच्चा पदार्थहरूलाई रोकिदियो र लामो समयसम्म त्यसले हामीलाई प्रभाव पार्यो। अब यही प्रभावहरूबाट मुक्त हुने क्रममा हामी छौँ र यो मुक्त हुने क्रममा अब हामीलाई तपाईँको चाहिँ केही इस्युहरू छन्। हाम्रो उत्तरतिर र दक्षिणतिर दुईटा अत्यन्तै तीव्र गतिले विकास गरिरहेका ठुला अर्थतन्त्रहरू छन्। ती अर्थतन्त्रमा त्यहाँ पनि उद्योग र कल कारखानाहरू छन्, तिनीहरूसँग हामीले प्रतिस्पर्धा गर्नुपर्ने स्थिति छ। प्रतिस्पर्धाको कुरो गरिरहँदा हामीले के ध्यान दिन जरुरी छ भनेदेखि उहाँ त्यहाँ रहने उद्योगहरूलाई, चीन र भारतमा रहने उद्योगहरूलाई राज्यले के सुविधा दिएको छ, कसरी प्रमोसन गरिरहेको छ भन्ने कुरो हामीले हेक्का राख्न जरुरी छ। हामीले चाहिँ तपाईँको चाहिँ यो खास गरी लघु घरेलु तथा साना उद्योगको प्रतिनिधित्व गरेर काम गरिरहँदा हामीले भएको कुरो भनेको के हो भनेदेखि यस्ता उद्योगहरू चाहिँ 2071-72 सम्म आइपुग्दाखेरि 3,48,780 उद्योगहरू दर्ता भए। ती दर्ता भएका उद्योगमा चाहिँ 2,33,000ले नवीकरण पनि गरे। ती नवीकृत भएका उद्योगमध्ये कति उद्योग सञ्चालित छन् भन्ने तथ्याङ्क समेत हामीसँग छैन।
हैन, केन्द्रीय तथ्याङ्क विभागले त अब देशका ठुल्ठुला उद्योग धन्दादेखि लिएर साना उद्योग कल कारखाना सबैको तथ्याङ्क सङ्कलन गरिरहेको छ, त्यसले दिँदैन तपाईँहरूलाई?
होइन, अहिले भर्खरै सुरु गरेको छ। म तपाईँलाई के जानकारी गराउँ भने केन्द्रीय तथ्याङ्क विभागले भर्खरै सुरु गरेको छ र यो आर्थिक तथ्याङ्क चाहिँ सङ्कलन गर्ने क्रममा कतिपय मोडालिटीमा हाम्रा चाहिँ हामीले पनि फिडब्याक चाहिँ दिएका छौँ, होइन, हामी पनि चाहिँ तपाईँको छलफल गरेका छौँ उहाँहरूसँग। तर खास गरी उद्योग दर्ता र नवीकरणको क्रममा राखिनुपर्ने जुन तथ्याङ्क हो त्यो तथ्याङ्क वैज्ञानिक छैन। खास यो तथ्याङ्क चाहिँ लघु घरेलु तथा साना उद्योगको सन्दर्भमा घरेलु तथा साना उद्योग विभाग र घरेलु तथा साना उद्योग विकास समितिले राख्ने गर्छ। त्यसलाई व्यवस्थित गरेर राख्न नसकिएको हुनाले तपाईँको चाहिँ अहिले कतिवटा उद्योग सञ्चालित छन्, ती उद्योगमा कति रोजगारी सृजना भएको छ, कति चाहिँ तपाईँको चाहिँ लगानी भएको छ, कति चाहिँ के अरे उत्पादन भइरहेको छ, यसको तथ्याङ्क हामीसँग छैन। एउटा कुरो त यो तथ्याङ्क
त कसरी त्यो तथ्याङ्क वैज्ञानिक बनाउन त्यहाँबाट प्रयास हुनुपर्छ जस्तो लाग्छ?
अहिले एउटा चाहिँ तपाईँको यो सामर्थ्य भन्ने एउटा चाहिँ यो डिफिट फन्डेड एउटा प्रोजेक्टले चाहिँ सफ्टवेयर बनाएर घरेलु तथा साना उद्योग विभागलाई पनि दिएको छ, समितिलाई पनि दिएको छ, उद्योग मन्त्रालयसँग पनि छ। कम्तीमा पनि त्यही मात्रै अपडेट गर्न सकियो भने पनि चाहिँ त्यो तथ्याङ्क हामीसँग चाहिँ के अरे एउटा म्यानेजमेन्ट इन्फर्मेसन सिस्टममा राख्न सकिन्छ, एमआइएसमा राख्न सकिन्छ भन्ने हाम्रो बुझाइ हो र त्यसलाई अपडेट गर्नुपर्छ भन्ने हाम्रो आग्रह पनि छ। तर अहिले फेरि तत्कालै तपाईँको चाहिँ के भएको छ त भन्दाखेरि यो आगामी आर्थिक वर्षबाट जुन जिल्ला स्तरमा लघु घरेलु साना उद्योग कार्यालयहरू थिए ती रहँदैनन्, अब स्थानीय सरकारसँगै जान्छन्। त्यसैले हामीले ऱ्यापिडली कसरी यसलाई तपाईँको चाहिँ त्यो के अरे पालिका तहसम्म पुर्याउने भन्ने कुरोमा काम गर्नुपर्ने हो र त्यो तदारुकता, त्यो चाहिँ इफिसियन्सी उद्योग मन्त्रालयसँग हामीले देखिरहेका छैनौँ, त्यो सम्बन्धित विभागसँग हामीले देखिरहेका छैनौँ र सम्बन्धित स्थानीय तहले पनि त्यसलाई तपाईँको चाहिँ एब्जर्भ गरिरहेको स्थिति हामीले देखेका छैनौँ। त्यसैले हामीले चाहिँ कतै 2-3 वर्ष चाहिँ अझै यो तथ्याङ्कको ग्याप हुन्छ कि भन्ने देखिरहेका छौँ। एउटा दोस्रो कुरो चाहिँ के छ भनेदेखि तथ्याङ्क राख्ने सन्दर्भमा यो दर्ता गर्ने क्रममा चाहिँ उद्योगीहरूले के गर्छन् भने स्किम पेस गर्छन्। स्किम पेस गर्दाखेरि स्किम चाहिँ फ्याक्चुअल भन्दा पनि बढी तपाईँको चाहिँ त्यो के अरे त्यहीँका चाहिँ कर्मचारी अथवा तपाईँको त्यो स्किम बनाइदिनेहरूले बनाइरहेको तथ्याङ्क हामीले चाहिँ त्यहाँ पेस गर्ने गर्छौँ र त्यसको आधारमा चाहिँ फ्याक्चुअल चाहिँ फिगर आइरहेको छैन। फ्याक्चुअल फिगर ल्याउनेतर्फ राज्य केन्द्रित हुनुपर्छ, किनभने जबसम्म वेल इन्फर्मड हुँदैन कुनै पनि विषयमा त्यसप्रति गरिने जुन डिसिजन एप्रोप्रिएट हुँदैन। त्यसैले वेल इन्फर्म हुने सन्दर्भमा यहाँ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम लेभलको चाहिँ तपाईँको चाहिँ के अरे तथ्याङ्क राख्नु।
निर्णयकर्ताहरूलाई त यहाँहरूले आज पनि यो भ्रिकुटी मण्डपमा जुन नेपाल अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा घरेलु उद्योग महोत्सव जुन आरम्भ हुँदैछ त्यसमा त बोलाउनु भएको छ, उहाँहरूलाई पनि त्यस कुराको जानकारी चाहिँ गराउनु हुनेछ र कुन प्रकारको अपेक्षा त्यो मेलाबाट गर्नुभएको छ र उहाँहरूबाट के तपाईँले खोज्नु भएको हो?
मूलत यो हाम्रो यो के अरे 14औं अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा घरेलु उद्योग महोत्सव 2075 आज वैशाख 14 गतेबाट हामीले भृकुटी मण्डपमा सञ्चालन गर्छौँ र यो 18 गतेसम्म सञ्चालन हुन्छ। यो यस्ता खालका चाहिँ कार्यक्रमहरू सञ्चालन गरिरहँदा हामीले दुईटा कुरा चाहिँ अगाडि सारिरहेका हुन्छौँ। एउटा चाहिँ भइरहेका वस्तुहरूको राष्ट्रिय बजारमा प्रदर्शनी गरेर बजार सिर्जना गर्ने एउटा, दोस्रो कुरो चाहिँ एक अर्काबाट सिकेर भोलिका दिनहरूमा आफ्ना उत्पादनलाई अझ बढी तपाईँको चाहिँ प्रभावकारी कसरी बनाउने, कसरी तपाईँको चाहिँ उपभोक्ताको चाहिँ के अरे चासो अनुसार, उपभोक्ताको चाहना अनुसारको सामान कसरी बनाउने भन्ने कुरोमा सिक्ने पनि कुरो हो। यी दुईटा कुरोलाई हामीले सँगसँगै जोडेका छौँ। अहिले हामीले अन्तर्राष्ट्रिय जोडिरहँदाखेरि अन्तर्राष्ट्रिय बजारमा पनि कसरी एक्सेस गर्ने भन्ने कुरो पनि छ। हामीले चाहिँ तपाईँको कतिपय निर्यातकर्ताहरूलाई त्यहाँ बोलाएका छौँ।
आउनुहुन्छ। र त्यसरी आज यो उद्घाटन गरिरहँदा चाहिँ हाम्रो पूर्व प्रधानमन्त्री चाहिँ सम्माननीय प्रधान के अरे पुष्पकमल दाहाल प्रचण्डजीले आज उद्घाटन गर्नुहुन्छ, उद्योग मन्त्रीज्यू पनि त्यहाँ आउनुहुन्छ। यी विषयहरू हामीले उहाँहरूलाई त्यहाँ मेलामा भन्दा पनि अगाडि नै पनि चाहिँ जानकारी गराएका छौँ र त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने सन्दर्भमा चाहिँ हामी सरकारसँग सहकार्य गरेर अगाडि बढी पनि रहेका छौँ, खास गरी उद्योग मन्त्रालयसँग। तथापि अब कतिपय चाहिँ तपाईँको रिसोर्सेसका ल्याप्सेसको कारणले गर्दा, रिसोर्सेसका कमीका कारणले गर्दा हामीले चाहे जस्तो हुन सकिरहेको स्थिति चाहिँ छैन। तथापि यो क्षेत्रलाई अब अत्यन्तै चाहिँ प्राथमिकतामा राखेर लिएर जानुपर्छ भन्ने सरकारको जुन बुझाइ छ अथवा चाहिँ प्रयास छ, त्यो प्रयासमा निजी क्षेत्रको एउटा छाता संस्थाको हैसियतले खास गरी 3,48,780 लघु घरेलु तथा साना उद्योगीहरूको छाता संस्थाको हैसियतले नेपाल घरेलु तथा साना उद्योग महासङ्घले सरकारसँग सहकार्य पनि गरिरहेका छ।
केही समय अघि यो अर्थमन्त्रीज्यूले जुन श्वेतपत्र जारी गर्नुभएको थियो नि, अब उहाँको भनाइ र नेपालको आर्थिक अवस्था तथा यो उद्योग धन्दाको स्थिति तपाईँ सहमत हुनुहुन्छ?
हजुर, उहाँले एउटा श्वेतपत्र जारी गरिरहँदाखेरि एउटा चाहिँ तथ्याङ्क चाहिँ कार्यलाग्दो तथ्याङ्क अगाडि सार्नुभयो। उदाहरणको लागि विगतका 25 वर्षमा 42 गुणा चाहिँ के अरे व्यापार घाटा बढेर गयो भन्ने एउटा तथ्याङ्क। दोस्रो चाहिँ व्यापार घाटाको 66% अंश चाहिँ भारतसँग मात्रै व्यापार घाटा भएको भन्ने दोस्रो कुरा। र तेस्रो कुरा चाहिँ व्यापार घाटाको सबभन्दा ठुलो अंश चाहिँ तपाईँको चाहिँ कृषिमा रहेको कुरो चाहिँ उहाँले अभिव्यक्त गर्नुभयो। यसो हेर्दाखेरि हामीले वास्तवमा तपाईँको चाहिँ हाम्रो उत्पादन प्रणालीलाई हेर्न जरुरी छ। हाम्रो उत्पादन प्रणालीलाई हेरिरहँदाखेरि अहिले उत्पादक शक्ति र उत्पादनका साधनको बिचको सम्बन्धलाई बुझ्न जरुरी छ। अहिले हाम्रो कृषि र खास गरी कृषिमाथिको साधन जुन छ जमिन चाहिँ के अरे उपयोगको उपभोगको कुरो हेर्नुभयो भनेदेखि पहिले पहिले 20-25 वर्ष अगाडि तपाईँका ठुल्ठुला जमिनदारहरूसँग ठुल्ठुला खेतीहरू हुन्थे र ती खेतीहरूमा चाहिँ सङ्गठित खेती हुन्थ्यो, जमिनदारहरूले खेती गर्थे। अहिले तपाईँको टुक्रिएर तराईमा 1-2 बिघा जग्गा हुनेहरू धेरै छन् र पहाडमा 10-20 रोपनी जग्गा हुनेहरू धेरै छन्। यसरी हाम्रो
त्यो जमिनको खण्डीकरण त सरकारी नीतिकै कारण त भएको हो नि त।
सरकारी नीतिको कारणले पनि हो र हाम्रो सामाजिक संरचनाले पनि हो। हाम्रो कस्तो छ भनेदेखि हामी पहिले के अरे संयुक्त परिवारमा बस्थ्यौँ, अहिले परिवार टुक्रिने क्रम जारी छ। एउटै मान्छेका 8वटा छोरा अनि 8 ठाउँमा खण्डीकरण।
पहिलेभन्दा त धेरै सुधार भएको छ परिवार नियोजनका साधनहरू र विभिन्न ऊ भएर। अहिले त के छ भने धेरै सन्तान जन्माउने प्रवृत्ति त छैन, कमी भएको छ यसमा।
अहिले त
तर सरकारले नै बाउन्ड्री एउटा घेरेर राखेको छ, यति जग्गा राख्ने, यति नराख्ने, यसमा यति राखेमा यति कर लाग्ने भनेर एउटा किसानलाई खेतीतर्फ प्रेरित गर्नुभन्दा रोकेर अन्यत्र पलायन हुन चाहिँ एउटा ब्यारियरको कामले गर्दाखेरि किसानहरू भएको हो भनेर भन्छन्।
त्यसो पनि होइन, यसलाई कसरी बुझौँ भने खास गरी खण्डीकरणको कुरो चाहिँ अलि अगाडि नै सुरु भयो र अहिले तपाईँको चाहिँ मान्छे चाहिँ हामी नेपालीहरू के अरे अत्यन्तै चाहिँ तपाईँको चाहिँ चासो सरोकार राखेर खास गरी चाहिँ तपाईँको जनसङ्ख्या वृद्धिका सन्दर्भमा, सन्तान जन्माउने सन्दर्भमा हामीले चाहिँ आफ्नो माइन्डसेट परिवर्तन गर्दा गर्दासम्म जमिन भू खण्डीकरण भइसकेको अवस्था हो एक। दोस्रो कुरो चाहिँ हामीले तपाईँको चाहिँ हाम्रा जुन कृषि छन्, कृषि चाहिँ उत्पादनका हिसाबले चाहिँ तपाईँको परिवारको आवश्यकता पूर्ण रूपमा परिपूर्ति गर्न नसक्ने कारणले गर्दाखेरि युवा शक्ति चाहिँ वैदेशिक रोजगारमा जाने क्रम सुरु भयो। र अहिले तपाईँ हेर्नुभयो भनेदेखि तराईमा पहाडमा जहाँ तपाईँ जहाँसुकै हेर्नुहोस्, युवा पुस्ता त्यहाँ छैन, युवा पुस्ता खाडीमा छ, त्यहाँ चाहिँ तपाईँको बाबुआमा छन् अनि त्यसपछि तपाईँको चाहिँ छोराछोरी मध्ये चाहिँ तपाईँको काम गर्न सक्ने जति बाहिर छन्, काम गर्न नसक्ने जति त्यहाँ छन्। त्यसरी यस्तो स्थितिमा तपाईँको चाहिँ त्यो जुन जमिनको उपयोग छ त्यो जमिनको उपयोग चाहिँ पूर्ण रूपमा हुन सकेको छैन। त्यसले चाहिँ जति प्रोडक्टिभिटी दिनुपर्ने हो त्यति प्रोडक्टिभ भएको छैन एक। दोस्रो कुरो चाहिँ सरकारले तपाईँको चाहिँ यस्ता हाम्रा चाहिँ आधारभूत रूपमा रहेका जनसङ्ख्यालाई सम्बोधन गर्ने सम्बन्धमा खास गरी कृषिलाई चाहिँ के भनेदेखि आधुनिकीकरण गर्ने सन्दर्भमा, कृषिलाई चाहिँ व्यवसायीकरण गर्ने सन्दर्भमा जे जस्ता खालका परियोजनाहरू लिएर आयो ती परियोजनाहरूले आधारभूत तहका जनतालाई छुन सकेन। उदाहरणको लागि हाम्रो चाहिँ तपाईँको चाहिँ कृषिमा हामीले व्यवसायीकरण गर्ने भनेर पूर्वाञ्चल क्षेत्रमा सिएडिपी भन्ने कमर्सियल एग्रिकल्चरल डेभलपमेन्ट प्रोजेक्ट भन्ने प्रोजेक्ट चलायौँ। त्यसै गरी सिएलडिपी भनेर commercial live stock development project भनेर चाहिँ के अरे पशुपन्छीको सन्दर्भमा चाहिँ लाइभ स्टकको चाहिँ के अरे प्रोजेक्ट चलायौँ। त्यसरी प्याक्ट भन्ने चाहिँ प्रोजेक्ट चलायौँ। यी प्याक्ट भन्ने प्रोजेक्ट लगायतका यी सबै प्रोजेक्टले चाहिँ सम्बोधन कसलाई गर्यो त भन्दाखेरि सङ्गठित रूपमा चाहिँ आउन खोज्ने केही हामी जस्तै चाहिँ तपाईँको टाठा बाठा जो सहरमा बस्थ्यौँ र गाउँमा चाहिँ कृषिको कल्पना गरेका छौँ त्यस्तोलाई सम्बोधन गरे।
एउटा क्षेत्रमा श्यामजी यो त मान्नुपर्छ कि जस्तो पोल्ट्रीको क्षेत्रमा हामी आत्मनिर्भर भएको छौँ करिब करिब, यो चाहिँ आयात चाहिँ हुँदैन।
कृषिको क्षेत्रमा त गए गुज्रेको अवस्था छ। जुत्तामा पनि करिब करिब भनौँ न प्रोडक्सन चाहिँ धेरै भएको छ। आत्मनिर्भर नै नेपालीहरू छन्। केही ब्रान्डेड कम्पनीका जुत्ताहरू अब मान्छेको आवश्यकता अनुसार सबै खालका आवश्यकताहरू हुन्छ, त्यो परिपूर्तिको सन्दर्भमा विदेशबाट झिकाउनु परेको छ। खाने सामग्रीहरू अब परनिर्भरता हुँदाखेरि मान्छे कमजोर राष्ट्रको रूपमा गनिन थाल्छन्। नेपालमै प्रोडक्सन हुनुपर्छ। फलफुल पनि दुवै छिमेकी देशबाट आयात गर्नुपर्ने अवस्था छ। कृषिको कुरा हामी गर्छौँ, त्यो उत्पादन गर्न सक्दैनौँ। के गर्नु पर्यो यो क्षेत्रमा?
मैले त्यही कुरो तपाईँलाई जोड्न खोज्दै थिएँ। खास गरी तपाईँको चाहिँ अब यो कृषि क्षेत्रमा रहेका मान्छेहरूलाई चाहिँ के अरे जुन हाम्रो जनशक्ति छ, त्यो जनशक्ति जो इन्भल्भ छ कृषिमा तिनीहरूलाई कसरी प्रमोट गर्ने भन्ने कुरो चाहिँ प्रमुख हो। त्यसको लागि चाहिँ हाम्रो अघि नै पनि मैले कुरो उठाएँ कि उत्पादनका साधन र उत्पादक शक्तिको बिचको सम्बन्धलाई बुझ्नु जरुरी छ। अहिले हामीले सम्बोधन गर्नुपर्ने भनेको चाहिँ त्यहाँ 20 बिघा 40 बिघा जमिनवालाहरू त छैनन्। अब 2 बिघा जमिन जसले तपाईँको चाहिँ दुईवटा गाई पालिरहेछ, दुई माउ गाई पालिरहेछ, ती गाई तपाईँको चाहिँ धेरै खान्छन् तर दुध चाहिँ 2 लिटर 3 लिटर मात्रै दिन्छन्। तिनीहरूलाई तपाईँको 40 लिटर दुध दिने दुईवटा गाई पाल्ने व्यवस्था सिर्जना गर्नु पर्यो, दुधको कुरो गर्नुभयो भने। त्यसै गरी तपाईँको खाद्यान्नको कुरो गर्नु भने त्यहाँदेखि तपाईँको उसको 2 बिघाको चाहिँ जुन जमिनमा उसले जुन धान लगाउँछ त्यो धान प्रशस्त फल्ने गरी तपाईँको चाहिँ धानका चाहिँ तपाईँको बिडिङहरू हुनु पर्यो। अहिले हामी तपाईँको परम्परागत रूपमै चलेका छौँ। सिँचाइको सन्दर्भमा कुरो गर्दा त्यस्तै समस्या छ। त्यसैले आधारभूत तहका मान्छेहरूको जो तपाईँको कृषिमा सम्बन्धित हुनुहुन्छ उहाँहरूको समस्या सम्बोधन गर्नु पर्यो। यसलाई माथि माथि सम्बोधन गरेर पुग्दैन, तल ग्रासरुट लेभलमा सम्बोधन गर्नु पर्यो भन्ने कुरो। जस्तो तपाईँले फलफुलको कुरो गर्नुभयो, एकातिर हामी फलफुल चाहिँ तपाईँको चाहिँ स्याउ चाहिँ काश्मीरबाट र चाहिँ के अरे चिनबाट ल्याइरहेका छौँ, अनि हाम्रो मुस्ताङमा फल्ने स्याउ, जुम्लामा फल्ने स्याउ चाहिँ तपाईँको उहीँ कुहिरहेको छ। यो दुईटाको बिचको चाहिँ तपाईँको तारतम्यता कसरी मिलाउने भन्ने कुरो राज्यले सोच्नुपर्छ। जुम्लामा स्याउ कुहिरहेको स्थिति छ र हामी काश्मीरको स्याउ र चाहिँ चिनको स्याउ खाएर चाहिँ बिताइरहेका छौँ। त्यसै गरी कागतीको कुरो गर्नुभयो भने कागती भारतबाट टन्न आइरहेको छ, आन्ध्र प्रदेशबाट आउँछ कागती। दाल तपाईँको चाहिँ क्यानाडाबाट आइरहेको छ, चिनी ब्राजिलबाट आइरहेको छ। आधारभूत त्यो तहमा चाहिने हामीलाई धान हामी पहिले चाहिँ निर्यात गर्थ्यौँ, तपाईँलाई याद हुनुपर्छ, धान चामल निर्यात कम्पनी भन्ने कम्पनीहरू थिए।
थियो बङ्गलादेश, चीन, भारत, पाकिस्तानमा हाम्रो यो चामल जान्थ्यो।
अहिले तपाईँको धान चामल हाम्रो चामल जान्थ्यो, अहिले हामी सबैतिरबाट चामल ल्याइरहेका छौँ, चिनबाट पनि ल्याइरहेका छौँ, हामी लसुन त चिनबाट ल्याइरहेका छौँ, तपाईँले देख्नुहुन्छ। भने हरेक चिज हामी बाहिर लिएर आएका थियौँ। र तपाईँलाई म के स्मरण गराउन चाहन्छु भने नाकाबन्दीको बेलामा, भूकम्पको बेलामा हरेक नेपालीले घर घरमा के चर्चा गर्थे भने अब म आफै आत्मनिर्भर हुनलाई आफै उत्पादन गर्छु भन्थे। त्यो आफै उत्पादन गर्ने जुन चाहना थियो जनताको, त्यो चाहनालाई राज्यले गियर अप गर्न सक्नु पर्थ्यो, सक्नुपर्छ। अहिले पनि तपाईँको चाहिँ जनताको चाहना आत्मनिर्भर हुने हो, आत्मनिर्भर हुने हो भन्ने चाहिँ चाहना जनताको हो भनेदेखि त्यो आत्मनिर्भर हुने चाहनालाई राज्यले भेन्टिलेसन गर्नु पर्यो काहीँ न काहीँ।
यसमा घरेलु उद्योग र साना उद्योगहरू र त्यसका छाता सङ्गठन महासङ्घले कुन प्रकारको भूमिका खेल्नु आवश्यक ठान्नुहुन्छ?
मूलत हामीले पहिले त के अरे यो हरेक कृषि वन र तपाईँको चाहिँ गैर काष्ठजन्य वन पैदावार, त्यसरी तपाईँको खनिज लगायतका जुन हाम्रा कम्पेरिटिभ एडभान्टेज, तुलनात्मक लाभका जुन विषयहरू छन्, ती तुलनात्मक लाभको विषयलाई हामीले तपाईँको चाहिँ के अरे उद्योगमा परिणत गर्नुपर्छ। उदाहरणको लागि कर्णाली प्रदेश भनेको चाहिँ तपाईँको जडीबुटीको लागि अत्यन्तै सम्पन्न प्रदेश हो। त्यो कर्णाली प्रदेशका जडीबुटी चाहिँ निर्यात, भारत निर्यात भएर भारतको कानपुरको कन्नौज भन्ने ठाउँमा झनै 2-3 हजार परिवारहरू चाहिँ तपाईँको चाहिँ इसेन्सियल ओइल भनेको सुगन्धित तेल निकाल्ने उद्योगमा छन्। ती उद्योगहरू कोहलपुरमा किन स्थापना हुँदैन? ती उद्योगहरू सुर्खेतमा किन स्थापना हुँदैन? राज्यले त्यसतर्फ किन ध्यान केन्द्रित गर्न सक्दैन? हामी तपाईँको छाता संस्थाको हैसियतले सानो तहमा कोसिस गरिरहेका छौँ, तर हाम्रो कोसिस कामयाबी हुन सकेको छैन। तथापि हामी सरकारलाई यो विषयमा घचघचाइ पनि रहेका छौँ। तर हाम्रो बजेट बनाउने प्रणाली कस्तो छ भन्नुहुन्छ भने म तपाईँलाई एउटा एकदमै इन्ट्रेस्टिङ
एउटा यो जानकारी दिनु त मैले बिचैमा यहाँलाई रोक्न खोजेँ। त्यो कारखानामा कति जति लगानी, जडीबुटी जुन यो तेलको कारखाना भनौँ भने कति जति लगानी गर्न सकिन्छ त्यसमा? अनि
प्रशस्त लगानी गर्न सकिन्छ। हामीले त्यो कानपुरको कन्नौज भन्ने ठाउँमा हाम्रो महासङ्घको तर्फबाट एउटा चाहिँ टोली भ्रमण पठाएका थियौँ र त्यो टोली भ्रमणमा जाँदाखेरि त्यो कन्नौजका चाहिँ उद्योगिक व्यवसायीहरूले हामीलाई के भन्नुभयो भने तपाईँहरू चाहिँ के अरे संयुक्त लगानीमा काम गरौँ, कोहलपुरमै चाहिँ कल कारखाना खोल्न सकिन्छ भन्ने उहाँहरूको आग्रह थियो। र त्यसको लागि तपाईँको चाहिँ के अरे इन्भेस्टमेन्ट चाहिँ फ्रेन्डली चाहिँ इन्भाइरोमेन्ट बनाइदिनु जरुरी छ। एक हामीले त्यो कुरो तत्कालीन अर्थमन्त्री भरतमोहन अधिकारीजीलाई कन्भिन्स पनि गर्यौँ। उहाँले उहाँको बजेट वक्तव्यमा चाहिँ कोहलपुरमा चाहिँ त्यसको
बजेट वक्तव्य भन्दा पनि अहिले प्रधानमन्त्री भारत भ्रमण गर्दाखेरि लगानीका लागि आह्वान गरेर आउनुभएको छ। तपाईँहरू त्यहाँ भेटेर जानुभएको छ भन्दाखेरि उहाँहरूले बोलाएर लगानी गर्न त प्रेरित गर्नु पर्यो नि त।
होइन, हाम्रो तर्फबाट, निजी क्षेत्रको तर्फबाट हामीले गर्ने चाहिँ तपाईँको पहल प्रयत्न गरेका छौँ, तर त्यो हाम्रो पहल प्रयत्न मात्रै पर्याप्त हुँदैन र हामीमाथि मात्रै पूर्ण विश्वास गरेर त्यसपछि तपाईँको चाहिँ उद्योगी व्यवसायीहरू लगानी गर्न आउँछन् त्यस्तो होइन। यसको चाहिँ के भने हाम्रो र भारतको बिचको जुन यो पोलिटिक्स छ, खास गरी तपाईँको चाहिँ पावरको पोलिटिक्स, ऊर्जाको पोलिटिक्सको छ तपाईँको चाहिँ, त्यसपछि तपाईँको चाहिँ फेरि राजनीतिकै आफ्नै पनि कुरा छ। यीहरूले चाहिँ तपाईँको चाहिँ कहिलेकाहीँ हामीलाई अप्ठ्यारो पार्छन्। हामीले अब बाहिरका लगानीकर्ता ल्याउने भन्दा पनि यी लगानी गरेर काम गर्न सक्ने, नेपाली लगानीकर्ताले नै काम गर्न सक्ने चाहिँ क्षेत्र हो यो। त्यसैले जडीबुटीमा हामीले चाहिँ अरूलाई आमन्त्रण गर्ने भन्दा पनि नेपालीलाई नै बढी प्राथमिकता दिनुपर्छ भन्ने हाम्रो बुझाइ हो। त्यहाँनिर चाहिँ राज्यले
जस्तो एउटा कारखाना खोल्नुभयो भने कति कति लाख वा कति करोडमा यो घरेलु चाहिँ कारखाना खोल्न सकिन्छ त्यो ठाउँमा? कोहलपुरकै उहाँले उदाहरण दिनुभयो भने
सामान्यतया तपाईँको चाहिँ के अरे हामीले त्यो जुन इसेन्सियल ओइल बनाउँछौँ त्यसका विभिन्न चाहिँ जडीबुटीबाट बन्छ, त्यो त्यसको आधारमा हेर्दाखेरि सामान्यतया 1 करोडदेखि लिएर तपाईँको चाहिँ पचासौँ करोडसम्म लगानी गर्नुपर्ने उद्योगहरू हुन्छन् ती त्यहाँ।
त्यहाँ त्यस्तो त लगानीकर्ताहरू त काठमाडौँमै छन् नि।
त्यसो मात्रै होइन, नेपालगञ्जमै पनि चाहिँ लगानीकर्ताहरू छन्, तर तपाईँको त्यहाँ त्यसको तपाईँको चाहिँ के अरे बारेमा हामीले तपाईँको चाहिँ एउटा फ्रेमवर्क बनाउन सकेका छैनौँ। खास गरी एउटा फ्रेमवर्क बन्नु पऱ्यो कि लगानीको इन्भाइरोमेन्ट कसरी बनाउने, राज्यले के तपाईँको चाहिँ फेसिलिटेट गर्ने त्यसलाई, अनि त्यसपछि तपाईँको चाहिँ ब्याङ्किङ सेक्टरबाट लगानी कसरी इन्जेक्ट गर्ने। तपाईँलाई चाहिँ इन्ट्रेस्टिङ कुरो सुनाऊ।
एकैछिन यो सानो ब्रेक लिउँ अनि तपाईँको यो चाखलाग्दा कुराहरू हाम्रा दर्शकलाई जानकारी दिनुहुन्छ। दर्शकवृन्द, अहिले हामी श्याम प्रसाद गिरी, अध्यक्ष नेपाल घरेलु तथा साना उद्योग महासङ्घसँग हामी संवाद गरिरहेछौँ। केही बेरको व्यापारिक विश्राम, त्यसपछि उहाँसँगको संवाद जोड्नेछौँ। दर्शकवृन्द, पुनः स्वागत छ माउन्टेन संवादमा। हाम्रो कुरा भइरहेको थियो गिरीजी, यो साना उद्योग नेपालमा कसरी स्थापना गर्ने, यसका समस्या र अहिले राज्यले बेहोर्नुपर्ने अवस्था यहाँले सुनाउँदै हुनुहुन्थ्यो। चाखलाग्दा कुराहरू यसमा यस्तो छन् भनेर, त्यो के हो?
म दुई तिनवटा अरू फरक प्रसङ्गतिर तपाईँलाई लिएर जान चाहन्छु। अहिले भइरहेको के छ भने लघु घरेलु तथा साना उद्योगमा पुस्ता हस्तान्तरण भइरहेको छैन। पुस्ता हस्तान्तरण भइरहेको छैन भनेको अर्थ के हो भने हाम्रा सन्ततिहरूले हाम्रा उद्योगलाई टेकओभर गरिरहेका छैनन्। किन टेकओभर गरिरहेका छैनन् राज्यले बुझ्नु जरुरी छ। अघि नै मैले एउटा तथ्याङ्क भने 3,48,780 उद्योगहरू 2071-72 सम्म दर्ता छन्। त त्यसमध्ये कति चले र कतिमा पुस्ता हस्तान्तरण भयो त्यसको तथ्याङ्क हामीसँग छैन। तथ्याङ्क नहोस् तथापि हामीले चाहिँ तपाईँको हाम्रा युवा पुस्तालाई हाम्रा उद्योगमा आकर्षित गर्न सकेका छैनौँ। कारण के हो त भन्दाखेरि उत्पादनको हिसाबले, प्रतिफलको हिसाबले यी उद्योगहरू आकर्षक बन्न सकेका छैनन्। आकर्षक किन बनेनन् भन्ने कुरो बुझ्न जरुरी छ। यसका दुई तिनवटा कारण छन्। एउटा चाहिँ यिनीहरू तपाईँको संस्थागत हुन सकेनन्। संस्थागत किन हुन सकेनन् भन्दा यिनीहरू छरपष्ट यत्रतत्र रहेका छन्। यत्रतत्र रहेको कारणले गर्दाखेरि तपाईँको यिनीहरू सानो ससानो ठाउँमा पनि एडजस्ट गरिरहेका छन्। उनीहरूका काल कारखानाहरू चाहिँ तपाईँको चाहिँ के अरे काम गर्न योग्य वातावरण छैन। तपाईँको चाहिँ मजदुर पनि त्यहाँ काम गर्न इच्छुक भइरहेको छैन र त्यो मालिक आफै पनि तपाईँको चाहिँ जसले काम गर्छ त्यो आफै पनि तपाईँको चाहिँ स्वास्थ्यकर वातावरणमा काम गरेको छैन। त्यसको कारणले गर्दा उसका छोराछोरी त्यो उद्योगमा आकर्षित भइरहेको छैन। एक
के त्यो ट्रेड युनियन पोलिटिक्सबाट पीडित हो?
ट्रेड युनियन पोलिटिक्सबाट होइन, यो साना घरेलु लघु घरेलु साना उद्योगमा ट्रेड युनियन पोलिटिक्सको त्यत्रो ठुलो प्रभाव छैन। प्रभाव चाहिँ के छ भन्दाखेरि तपाईँको चाहिँ हाम्रो माइन्डसेटको प्रभाव समस्या छ एक एउटा चाहिँ। दोस्रो कुरो चाहिँ तपाईँको पूर्वाधारको अभाव छ। पूर्वाधारको अभाव के छ भन्दाखेरि मेरो घरमै मैले उद्योग गरिरहेको छु, सानो ठाउँमा मैले गर्नुपर्ने हुन्छ, अनि मैले चाहिँ मजदुरहरूलाई पनि तपाईँको त्यही अनुसार चाहिँ त्यहाँ राखेको हुन्छु, अनि त्यहाँ हाइजेनिक इन्भाइरोमेन्ट हुँदैन। हाइजेनिक इन्भाइरोमेन्ट नभएको हुनाले मजदुर पनि बिरामी भइरहन्छ, उसको उत्पादनको क्षमता पनि कम छ र अनि मेरो छोराछोरी चाहिँ त्यहाँ जान मान्दैन।
भनेपछि एउटा निश्चित ठाउँमा गर्नु पर्यो, उद्योग धन्दा गर्नु पर्यो।
हो बस एकदमै त्यही निश्चित ठाउँमा गर्नु पर्यो। र अहिले 753वटा पालिकाहरू गठन भएका छन्, ती पालिकाहरूमा हरेक पालिकामा एक एकवटा उद्योग ग्राम हुन जरुरी छ। कम्तीमा पनि एक एकवटा उद्योग ग्राम हुन जरुरी छ।
त कसरी हुन्छ त्यो, सम्भव छ कसरी?
एकदमै सजिलो छ। त्यहाँ हरेक पालिकामा चाहिँ के अरे तपाईँको चाहिँ सरकारी जमिनहरू छन्, हरेक पालिकामा तपाईँको खेर गइरहेका जमिनहरू छन्, बगरहरू छन्। ती बगरहरूलाई पूर्वाधार पुर्याइदिने हो भनेदेखि तपाईँको चाहिँ त्यहाँ तुरुन्तै उद्योगीहरू एक ठाउँमा आउँछन्।
के के पूर्वाधार पुर्याउनु पर्यो?
मूलत पहिलो त त्यसलाई डेडिकेट गर्नु पर्यो, त्यो चाहिँ त्यसलाई समर्पण गर्नु कि यो उद्योग ग्राम हो भनेर समर्पण गर्नु पर्यो। त्यो जमिनलाई कति कति जमिन हो त्यसको सीमाङ्कन हुनु पर्यो एक। दोस्रो कुरो त्यहाँनिर तपाईँको बाटो पुर्याउनु पर्यो। तेस्रो कुरो त्यहाँ बिजुली पानी पुर्याउनु पर्यो।
चौथो कुरो, यदि त्यो तपाईँको चाहिँ के अरे नदीको किनारमा छ भनेदेखि त्यसलाई तपाईँको नदीको चाहिँ कटानबाट चाहिँ संरक्षित गर्नु पर्यो। यति काम गऱ्यो भने हुन्छ। र यसको लागि हामीले चाहिँ सरकारलाई आग्रह पनि गरेका छौँ। यो अहिलेको सरकारले तपाईँको चाहिँ 753 पालिकामा चाहिँ एउटा उद्योग ग्राम बनाउने भनेर निर्णय गरेर पठाएको पनि छ। तर त्यो अब यहाँ उद्योग मन्त्रालय अथवा चाहिँ घरेलु तथा साना उद्योग महासङ्घ अथवा उद्योग वाणिज्य महासङ्घ अथवा हामी जस्तै छाता संस्थाले चाहिँ यहाँबाट चाहिँ तपाईँको कार्यक्रम बनाइदिने होइन। त्यो कार्यक्रम चाहिँ पालिका तहमै पुग्नुपर्छ र त्यसको लागि तपाईँको चाहिँ सरकारले आह्वान गरेर मात्रै पुग्दैन। सरकारले औद्योगिक नीति 2067 चाहिँ के भनिरहेछ भनेदेखि यदि स्थानीय सरकारले उद्योग ग्रामहरू बनाउने पहल प्रयत्न गर्यो भने पूर्वाधारमा लागेको खर्च हामी चाहिँ रिफन्ड गर्छौँ भनेर चाहिँ औद्योगिक नीतिले नै भन्छ। त्यही नीति अन्तर्गत हामीले सरकारलाई के आग्रह गरेको भने कम्तीमा पनि हरेक पालिकालाई 1-1 करोड रुपियाँ पैसा चाहिँ उद्योग ग्राम बनाउन छुट्याइदिनुहोस्। त्यो भनेको 753 करोड हो, ठुलो पैसा होइन। 753 करोड पैसा तपाईँको हामीले त्यहाँनिर डेडिकेट गर्ने हो भनेदेखि तुरुन्तै यी कामहरू सुरु हुन्छन्। अहिले हाम्रो महासङ्घ नेपाल घरेलु तथा साना उद्योग महासङ्घको दिक्तेल चाहिँ के भनेदेखि उसमा खोटाङ जिल्लाले आफैले जमिन किनेर तपाईँको उद्योग ग्राम बनाउन पहल गरिरहेको छ। त्यसै गरी हामीले तपाईँको विभिन्न विराटनगर महानगरपालिका, त्यसै गरी त्रियुगा नगरपालिका लगायतका नगरपालिकाहरूसँग चाहिँ तपाईँको चाहिँ सहकार्य गरेर जमिनहरू छुट्याउने काम गरिरहेका छौँ। मूलत अहिले तपाईँको चाहिँ इन्सपायर गर्ने बेला हो यो स्थानीय सरकारलाई आर्थिक समृद्धिको कुरो गर्ने भने। त्यसैले हरेक पालिका तहमा 753 करोड रुपियाँ चाहिँ 1-1 करोडको दरले पुर्यायौँ भनेदेखि यसले एउटा अभियान सुरु गर्छ र त्यो संस्थागत हुन सुरु गर्छ। एक दोस्रो कुरो चाहिँ लघु घरेलु तथा साना उद्योगको सबभन्दा ठुलो समस्या भनेको प्रविधिको पनि समस्या हो। प्रविधिको समस्या के हो भने हामीले प्रयोग गरेको प्रविधि अत्यन्तै पुरातन छ। म चाहिँ यो के अरे तपाईँको चाहिँ अल्लो बाँस केराको रेसाबाट कपडा उत्पादन गर्ने उद्योगसँग सम्बन्धित छु। यो मैले लगाइराखेको कोट मेरै उद्योगले उत्पादन गरेको कोट हो, कपडा हो। मैले जुन प्रयोग गरेको तान छ यो तान चाहिँ अत्यन्तै पुरानो छ। यो तान पुरानो भएको कारणले गर्दाखेरि उत्पादकत्व कम छ र त्यसमा मजदुरहरू आउन खोजिरहेका छैनन्। त्यसैले हामीले यो महासङ्घले चाहिँ तपाईँको यो त्रिभुवन विश्वविद्यालयको रिकास्ट व्यवहारिक विज्ञान तथा खोज अनुसन्धान केन्द्रसँग मिलेर तानलाई मोडिफिकेसन गर्ने अभियान चलाएका छौँ र छिट्टै तपाईँको चाहिँ यो हामी तान मोडिफिकेसन गरौँला। तर यो हाम्रो घरेलु महासङ्घको तहले मात्रै काम गरेर पुग्छ? पुग्दैन। यो त सरकारले गर्नुपर्ने काम हो। अनि त्यो रिकास्टलाई सरकारले बजेट दिएको छ अथवा त्रिभुवन विश्वविद्यालय।
यसमा कति खर्च हुन्छ यो तानको परिवर्तनको लागि?
हामीले अनुमान गरेको भनेको चाहिँ प्रोटोटाइप डेभलप गर्नुपर्छ। एकैचोटि तपाईँको चाहिँ हामी मास स्केलमा आउँदैनौँ। पहिले त प्रोटोटाइप डेभलप गरेर त्यो प्रोटोटाइपलाई प्रयोग गर्ने हो। त्यो प्रोटोटाइप प्रयोग गर्नेसम्म पुर्याउनलाई 25 लाख जति खर्च हुन्छ।
त्यो त तपाईँ एक्लै सक्नुहुन्छ,
यसो नि मैले तान बनाउनलाई चाहिँ मैले एक्लै खर्च गर्न थालेँ भनेदेखि मेरो उद्योग चाहिँ कसले चलाइदिन्छ त? म त आफ्नै उद्योगमा चलाउने हो। म
त दुई चारजना मिलेर चलाउँदाखेरि चाहिँ हुन्छ कि हुँदैन?
यो यसो हो, यसलाई कसरी बुझ्नुपर्छ भनेदेखि यो चाहिँ संसार परिवर्तन गर्छु मैले भनेर मैले जिम्मा लिने होइन, त्यो राज्यले जिम्मा लिने हो क्या। मैले चाहिँ के गर्ने हो भने मेरो उद्योग चलाउने हो र त्यो उद्योगको इफिसियन्सी बढाउनलाई के कोसिस गर्ने हो त्यो गर्ने हो। र त्यो इफिसियन्सी बढाउने कोसिसमा म लागेको हो। त्यसलाई तपाईँको चाहिँ राज्यले ब्याकअप गर्नुपर्छ कि पर्दैन? नास्ट भन्ने चाहिँ संस्था के गर्ने, के को लागि स्थापना भएको? हामीले चाहिँ 7वटा विश्वविद्यालय बनाइरहेका छौँ, ती विश्वविद्यालय के का लागि स्थापना गरिएका हुन्? त्यसैले हामीले हरेक वर्ष चाहिँ तपाईँको चाहिँ प्रविधिमा चाहिँ तपाईँको काम गर्ने भनेर अघिल्लो 13औँ अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला गरिरहँदाखेरि वैज्ञानिक खोज र अनुसन्धान उद्योग विकासका लागि भन्ने चाहिँ अभियान चलाएका थियौँ। उद्योग विकासमा यदि हामी तपाईँको वैज्ञानिक खोज र अनुसन्धान जोड्न सकेनौँ भनेदेखि हाम्रो प्रविधि विकास गर्न सकेनौँ भने कसरी आत्मनिर्भर हुन्छ? आज चीन प्रविधि बेचेर धनी भएको छ, आज सिङ्गापुर प्रविधि बेचेर धनी भएको छ, आज ताइवान प्रविधि बेचेर धनी भएको छ। अनि हामी बेच्न नसके पनि कम्तीमा आफूलाई चाहिने प्रविधि विकास गरौँ, राज्यको काम हो। र हामी पनि चाहिँ निजी क्षेत्रको छाता संस्थाको हैसियतले हामी पनि कोसिस गरिरहेको छौँ। र रिकाससँग तपाईँलाई सुनाउनु पर्ने एउटा इन्ट्रेस्टिङ कुरो चाहिँ के छ भने रिकाससँग मिलेर हामीले त्यो तान परिवर्तनको अभियान चलाएका छौँ। त्यहाँका मेकानिकल इन्जिनियर भाइहरूले तपाईँको चाहिँ काम गरिरहनु भएको छ।
कति समयभित्र सकिन्छ यो काम?
यसलाई हामीलाई 3-4 महिना, अब अझै 3-4 महिना लाग्ला भन्ने हाम्रो अनुमान छ, किनभने त्यसलाई प्रोटोटाइप बनाएर त्यसपछि त्यसले तपाईँको चाहिँ प्रयोग गरेर त्यसको चाहिँ इफिसियन्सी साँच्चै पहिलेको भन्दा राम्रो छ भन्ने प्रमाणित गरिसकेपछि मात्रै यसलाई कमर्सियलाइज गर्न सकिन्छ। र त्यसको तपाईँको चाहिँ काममा हामी अगाडि छौँ। त्यो
अब एउटा कुरो, यो स्वदेशमै रोजगारीको कुरा यहाँले अघि पनि गर्नुभयो, रोजगारी सृजना गर्ने तपाईँ अब साना घरेलु उद्योगहरूसँग आबद्ध हुनुहुन्छ त सर्वसाधारणलाई कम लागतमा कुन र के कस्ता कारखाना सञ्चालन गर्दाखेरि राम्रो हुन्छ त्यो कम्तीमा त्यो कुरो त जानकारी दिनुहोस्।
होइन, हामीले जानकारी दिइरहेका छौँ। मैले अघि नै पनि त्यत्रो तथ्याङ्क भने 3 लाख
होइन, त्यो तथ्याङ्क मात्रै भन्न खोजेन, कति रुपियाँमा के उद्योग खोल्दाखेरि उनीहरूले आफ्नो जीविकोपार्जन राम्ररी चलाउन सक्छ, विदेश जानु पर्दैन। ती युवाहरू र ती युवाका अभिभावकहरूले त्यो कुरो बुझेर आफ्नै घर आँगनमा सञ्चालन गर्न सक्छ नि। जस्तो एउटा मुढा व्यवसाय सञ्चालन त्यो कारागारका कैदीले मात्रै प्रोडक्सन गरेर बजारमा ल्याउने होइन नि, एउटा सानो ठाउँमा नि बनाउन सकिन्छ नि।
सक्छ मुडा
गाउँघरमा पनि यो सबैतिर गर्दाखेरि आखिर दैनिक प्रयोगमा त आइरहेको छ होइन?
होइन, मुडा मात्रै होइन, हामीले चाहिँ के अरे उत्पादन गर्ने धेरै वस्तुहरू छन् जहाँ गर्न सक्छौँ। त्यो दुई तिनवटा कुरो
हो, त्यो के के कुरा गर्न सकिन्छ अलिकति हाम्रा दर्शकलाई पनि यो जानकारी दिनु न, उहाँहरू पनि उद्यमी बन्न सक्ने अवसर प्राप्त गर्न सक्नुहुन्छ नि तपाईँको यो कार्यक्रम मार्फत।
यस्तो छ, हामी कार्यक्रमै सञ्चालन गरेका छौँ। हाम्रा जिल्ला शाखाहरूले तपाईँको चाहिँ त्यो के अरे इन्फर्मेसन डिसिमिनेसनको लागि कामै गरेका छन्।
त्यति पब्लिसिटी भएन त्यो।
पब्लिस
अब त्यसको लागि त तपाईँहरूले अब यो टेलिभिजनमा, रेडियोमा वा अन्य सञ्चार माध्यममा पब्लिसिटी गर्नु पर्यो, बताउनु पर्यो, टाइमिङ दिनु पर्यो। जसरी अहिले यो घरेलु उद्योग महोत्सव जुन मनाउँदै हुनुहुन्छ भ्रिकुटी मण्डपमा, त्यहाँ पनि प्रदर्शनी गरेर अनि ठाउँ ठाउँमा पनि यो गर्नु पर्यो।
सबैभन्दा पहिलो त म तपाईँलाई कहाँनिर लगौँ भने बजार सिर्जना गर्नुपर्छ। बजार सिर्जना कसरी हुन्छ भनेदेखि तपाईँको चाहिँ सबभन्दा पहिले स्वदेशी वस्तुको प्रयोगबाट बजार सिर्जना हुन्छ। त्यसैले तपाईँले हाम्रो औद्योगिक महोत्सवको कुरो गरिरहँदा हामीले के गरेछौँ भनेदेखि यो 14औं औद्योगिक महोत्सव गरिरहँदा हामी आत्मनिर्भर अर्थतन्त्र र स्वदेशी वस्तुको प्रयोगको कुरो गरिरहेका छौँ। त्यसैले हामीले नारा नै के गर्यौँ भने नेपाली वस्तु प्रयोग गरौँ, नेपाली भएकोमा गर्व गरौँ भन्ने एउटा नारा छ। अर्को हाम्रो नारा के छ भने मेहनत, सृजना, उत्पादन र वस्तु मेरै नेपालको भन्ने नारा छ।
होइन, धेरै जसो कुराहरू यस्ता नारामा मात्रै सीमित भइदिँदा यो समस्या नै उत्पन्न भएको हो, जुन यहाँले नै स्वीकार गर्नुहुन्छ नि।
होइन, यसलाई यसरी बुझ्नुपर्छ, हामी उद्योगिक व्यवसायी त त्यसमा लागिरहेकै छौँ। म तपाईँलाई चाहिँ प्रश्न गरौँ, तपाईँलाई प्रश्न गरौँ, तपाईँ मार्फत सरकारलाई प्रश्न गरौँ कि के तपाईँहरूले साँच्चै चाहिँ तपाईँको कार्यालयमा चाहिँ प्रयोग हुने सामानहरू स्वदेशी किन्नुभएको छ?
फलोअर कम भयो,
स्वदेशी वस्तुको खरिद सम्बन्धी निर्देशिका जारी भएको छ। 15% महँगो पर्यो भने पनि नेपाली वस्तु किन्नुहोस् भनेर चाहिँ सरकारले निर्देशिका जारी गरेको छ। तर स्वदेशी वस्तु
तर हामीले भरसक यो स्वदेशी उत्पादन नै जोड दिँदै आएको छौँ र हामी कहाँ प्रयोग हुने यो जुन छ नि, सरकारमा के भइरहेछ सरकारको घरमा हामीलाई थाहा छैन, त्यो कुरो अब यहाँहरूले बुझ्ने हो।
होइन, किन सरकारले किन
तर हामी चाहिँ स्वदेशी उत्पादनलाई चाहिँ प्रोत्साहन गर्छौँ र प्रोत्साहित गर्ने हाम्रो नीति पनि छ।
होइन, हाम्रो चाहिँ सन्दर्भमा कुरो गरेर सबभन्दा पहिलो कुरो के बुझ्न जरुरी छ भने नेपालको सन्दर्भमा अथवा हरेक देशको सन्दर्भमा सबैभन्दा ठुलो सङ्गठित उपभोक्ता भनेको सरकार हो। सरकारले तपाईँको चाहिँ 12 खरबको बजेट बनाउँछ। 12 खरबमध्ये तपाईँको चाहिँ 4 खरबको सामान चाहिँ नेपाली किन्यो भनेदेखि के हुन्छ? तपाईँ चाहिँ एउटा परिदृश्य कल्पना गर्नुहोस्। 4 खरबको मात्रै सामान किन्यो भनेदेखि कत्रो बजार सिर्जना हुन्छ। किन्छ सरकारले, किनिरहेको छ? प्रश्न गर्नुहोस्, किनिरहेको छैन। त्यसले गर्दाखेरि तपाईँको उद्योगीहरू पलायन हुनुपर्ने स्थिति छ, किनभने आफूले उत्पादन गरेका सामानहरू बिक्री भइरहेका छैनन्। कम्तीमा एउटा राष्ट्रिय अभियान हामी चाहिँ स्वदेशी जे उपलब्ध छ त्यो चाहिँ स्वदेशी वस्तु प्रयोग गरौँ भनेर एउटा राष्ट्रिय अभियान चलाउनुहोस् त। राष्ट्रिय अभियान चलाउने बित्तिकै तपाईँको चाहिँ स्वदेशी वस्तु किन्ने एउटा अभियान सुरु हुन्छ। पहिले सरकारले त्यो लागू गर्नु।
अब कसरी चल्छ राष्ट्रिय अभियान भनौँ त? यहाँ कृषिको कुरा गर्छौँ, मान्छे दैनिक आफ्नो भान्सामा प्रयोग गर्ने चामल समेत छिमेकी राष्ट्रबाट मगाउनुपर्छ। पहिला हामी मन्सुली र यो सोना मन्सुली चामल खाँदाखेरि टेस्ट थियो, अहिले अब बासमती चामल आउँदाखेरि त्यसमा टेस्ट छैन। बजारमा त प्लास्टिकको चामल पनि आयो भनेर हल्ला चलेको छ। अहिले तपाईँको भान्सामा पाक्ने, हाम्रो भान्सामा पाक्ने चामलहरू हामी खाँदाखेरि त्यो के एसेन्स राखेको हुन्छ, सेन्ट राखेको हुन्छ। पहिला चामल चाहिँ एकदम बास्ना आउने, धोइसकेर त्यो पकाइसकेपछि त्यो बास्ना गायब हुने। अब यो अवस्थामा उपभोक्ता र सर्वसाधारणको स्थिति यहाँसम्म आइपुग्यो, कसरी हुन्छ त्यो?
सजिलो कुरो छ। के छ सजिलो कुरो भनेदेखि तपाईँ हरेक पालिकाको कुरो गरौँ, हरेक पालिकामा अहिले तपाईँको चाहिँ धेरै जसो जमिनहरू बाँझो बसेका छन्। किन बाँझो बसेका छन् त भन्दाखेरि चाहिँ उत्पादन गर्न योग्य जनशक्ति नै बाहिर गयो, बुढाबुढी मात्रै बाँकी छन् घरमा, अनि उनीहरूले तपाईँको खेती गर्न सक्दैनन् र खेती गरिहाल्यो भने पनि उत्पादकत्वको हिसाबले पहिले महसुस।
त्यसमा नारा लगाइदिएको छ, त्यो जग्गा हुन्छ जोत्नेको।
म त्यही कुरोमा जाँदैछु। हामी सानो हुँदाखेरि हाम्रो बुवा आमाले खेती गर्नुहुन्थ्यो र हाम्रो खेतमा चाहिँ एक बिघामा 100 मन धान फल्थ्यो। म मोरङको बेलवारी भन्ने ठाउँमा हाम्रो चाहिँ खेती छ, 100 मन धान फल्थ्यो। मैले आफैले भोगेको कुरा हो। म जति बेला स्कुल जान्थेँ त्यति बेला एक बिघामा 100 मन धान फलाउँथ्यौँ, मन्सुली धान 100 मन फलाउँथ्यौँ। अहिले हाम्रो खेतमा 20 मन पनि धान फल्दैन। कति पर्सेन्ट घट्यो तपाईँ आफै अनुमान गर्नुहोस्। एक अहिले किन घट्यो त भन्दाखेरि म काठमाडौँमा छु, मेरो भाइ क्यानाडामा छ, मेरो दाजु चाहिँ विराटनगरमा हुनुहुन्छ, मेरो अर्को दाजु चाहिँ कता भक्तपुरमा हुनुहुन्छ, हामी त्यहाँ खेतमा छैनौँ। अनि खेती गर्ने हाम्रो जमिन चाहिँ तपाईँको चाहिँ के अरे एकदमै परिश्रम गरेर खेती गर्नेको हातमा छैन र त्यहाँ परिश्रम गरेर खेती गर्ने मान्छेहरू पनि छन् गाउँमा। ती मान्छेहरूलाई तपाईँले भने जस्तै चाहिँ जोत्नेको जमिन हुन्छ भन्ने चाहिँ नाराको डरका कारणले गर्दा हामीले तपाईँको दिइरहेका छैनौँ। त्यो अब बस कम्तीमा स्थानीय सरकारले, अहिले म त्यही कुरो जोड्न खोज्दैछु, कम्तीमा स्थानीय सरकारले त्यहाँ रहेका जमिनको अभिलेखीकरण गरेर त्यो जमिनको अभिलेखीकरण गरेका जमिनलाई चाहिँ पुल गरेर तपाईँको चाहिँ त्यहाँ जोसँग तपाईँको जनशक्ति छ तिनीहरूलाई दिने चाहिँ एउटा वातावरण बनाइदिने हो भनेदेखि बनाइदिने हो।
त्यो सरकारले त्यसलाई त्यो बनाइदिनु पर्यो नि एउटा। कृषकहरू भाग्दै पलायन हुँदै गएको छ, किनभने उनीहरूले के भनिदिएको छ भने जग्गा हुन्छ जोत्नेको, अनि मोही लगाइदिन्छ, डरले उसले दिँदैन, उत्पादन पनि गर्दैन।
त्यो वातावरण त्यसो पनि हुँदैन। स्थानीय सरकारले तपाईँको चाहिँ त्यो जमिनलाई पुल गरेर चाहिँ के अरे जनशक्ति भएको परिवारलाई दिने हो भने उत्पादन फेरि 100 मन जान्छ, 100 मन पुग्छ, फेरि तुरुन्तै पुग्छ। त त्यो 100 मन पुर्याउने कुरोमा राज्यले काम गर्नुपर्छ। त्यति बेर तपाईँले चाहिँ अब यो घरेलु तथा साना उद्योग महासङ्घले किन गरेन भनेर मलाई सोध्नु भने हामी त्यो तहमा पुग्न सक्दैनौँ, किनभने हाम्रो त्यो क्षमता होइन। हामी चाहिँ
तर वातावरण त बनाउन सक्नुहुन्छ नि।
होइन, हामी हाम्रो क्षमता भनेको के हो?
अहिले अब तीनवटा सरकारसँग तपाईँहरूले के कस्ता कुराहरूलाई लिएर अगाडि बढ्न खोज्नु भएको छ?
यिनै विषयमा हामीले कुरो गरिरहेका छौँ र खास गरी स्थानीय तहलाई तपाईँको चाहिँ बढी चाहिँ तपाईँको अधिकार चाहिँ के अरे राज्यले आर्थिक समृद्धिका सन्दर्भमा दिइसकेको सन्दर्भमा सबभन्दा पहिलो त त्यहाँका जननिर्वाचित जुन पदाधिकारीहरू हुनुहुन्छ उहाँहरूले के बुझ्न जरुरी छ भने अहिले पनि उहाँहरूको बुझाइमा चाहिँ खालि पूर्वाधार बनाउने, बाटो बनाउने अनि त्यसपछि तपाईँको स्कुल बनाउने मात्रै हाम्रो जिम्मेवारी हो भन्ने छ। आर्थिक समृद्धिको कुरोमा उहाँहरूले चाहिँ तपाईँको सचेत भइरहेको म देख्दिनँ। न तपाईँको चाहिँ कर्मचारी तन्त्र त्योतर्फ चाहिँ सचेत देख्छु म, न चाहिँ तपाईँको चाहिँ जननिर्वाचित चाहिँ प्रतिनिधिहरू सचेत देख्छु। अहिले उहाँहरूको जिम्मेवारी के हो भने आर्थिक समृद्धि पनि हो, रोजगारी सृजना पनि हो, उद्यम व्यवसायको विकास पनि हो, त्यहाँनिर उहाँहरू केन्द्रित हुनुपर्ने हो। र त्यसतर्फ उहाँहरूलाई तपाईँको चाहिँ कसरी ओरिएन्टेसन गर्ने भन्ने सन्दर्भमा सरकारले चाहिँ तपाईँको ध्यान दिनु जरुरी छ। र हामी हाम्रो तहबाट चाहिँ उहाँहरूसँग सहकार्य गरेका छौँ। केही पालिकाहरूमा हामीले चाहिँ तपाईँको इस्यु उठाएका छौँ र ती पालिकाहरूले वास्तवमा
श्यामजी, यो इस्यु र यो जनचेतनाका कुरा र ठुला होटलदेखि साना होटलसम्म जुन बसेर मिनरल वाटर फोरेर भोज भतेर गरेर जुन गोष्ठीहरू गरिन्छ नि, त्यसले विकास चाहिँ सम्भव होला जस्तो लाग्दैन।
होइन, यसलाई गोष्ठीको माध्यमबाट चेतना होइन, यसलाई चाहिँ के को
अब यो विकासको कुरा होइन, यसलाई विकासकै कुरामा हामी अगाडि बढ्ने हो भने वास्तवमा अब एउटा तह यहाँहरूले समात्नुपर्छ र स्थानीय तहलाई अब महत्त्वपूर्ण अधिकार प्राप्त भएको हुनाले साना उद्योग धन्दा उत्पादनको क्षेत्रमा कसरी काम गर्न सक्ने र स्वदेशमै रोजगारी सृजना गरेर युवाहरूलाई कसरी ढोक्ने, यसतर्फ प्रेरित गर्नलाई तपाईँले बुँदागत रूपमा के कस्ता काम केही खाका बनाउनु भएको छ सरकारसँग आशा गरेको कुरालाई चाहिँ परिपालना गराउनको लागि
होइन, हामीले केही चाहिँ के भनेदेखि पालिकाहरूसँग काम सुरु नै गरिसकेका छौँ। हामीले के सुरु गरेका छौँ भने पहिलो त अघि तपाईँलाई मैले भने जस्तै जमिनको अभिलेखीकरण गर्नुहोस् भनेर उहाँहरूलाई हामीले सुझाव दिएका छौँ र उहाँहरूले अभिलेखीकरण गर्दै हुनुहुन्छ।
भन्नुभएको छ?
एक दोस्रो कुरो चाहिँ स्कोपिङ गर्नुहोस् भनेर भनेको छ। अहिले के भइरहेछ भने तपाईँको हरेक जमिनहरू चाहिँ प्लटिङ गरेर तपाईँको चाहिँ खालि घडेरीमा बिक्री गर्ने चाहिँ प्रचलन छ। त्यसो होइन, कृषिलाई कृषिमै को चाहिँ जमिनको रूपमा चाहिँ विकास गर्नुहोस्, काम नलाग्ने जमिनमा घडेरी बनाउनुहोस्, जुन जमिन तपाईँको चाहिँ काम लाग्दैन त्यसलाई घडेरी बनाउनुहोस्, बरु त्यहाँ पानी पुर्याउने व्यवस्था गर्नुहोस्। त्यसले चाहिँ जमिनको स्कोपिङ गर्नुहोस् भनेर पनि हामीले सुझाव दिएका छौँ र उहाँहरूसँग केही काम पनि गरेका छौँ। तेस्रो कुरो चाहिँ एउटा चाहिँ उद्योग ग्राम चाहिँ बनाइहाल्नुहोस्, तुरुन्तै बनाउनुहोस्। जहाँनिर तपाईँको चाहिँ तपाईँको पालिकामा दुई चारवटा उद्योग छन् भनेदेखि ती आएर बस्छन्, छैन भने नयाँ नयाँ उद्योगहरू आउँछन्। अनि त्यसपछि तपाईँको त्यहाँनिर के स्रोत छ त्यसको आधारमा तपाईँको चाहिँ उद्योगहरूलाई ल्याउनलाई कोसिस गरौँ। त्यसको लागि फाइनेन्सियल इन्स्टिच्युटलाई हामी के आग्रह गरौँ भने लगानी गर्ने वातावरण बनाइदियो भनौँ। त्यसको लागि ठुलो कुरो छैन। तपाईँलाई थाहा छ चाहिँ के अरे अहिले ब्याङ्किङ क्षेत्रमा दुईवटा चाहिँ कर्जा कार्यक्रम छन्, एउटा प्राथमिकता प्राप्त कर्जा कार्यक्रम र अर्को चाहिँ विपन्न वर्ग कर्जा कार्यक्रम छ। यो प्राथमिकता प्राप्त कर्जा कार्यक्रम भनेको उत्पादनमूलक उद्योगसँग जोडिदिनुहोस्, ब्याङ्कले त्यहाँनिर लगानी गरोस् र त्यसको चाहिँ तपाईँको सेफ्टी मेजरको हिसाबले तपाईँको चाहिँ त्यो पालिका पनि जिम्मेवार होस्, हामी जस्ता महासङ्घलाई पनि जिम्मेवार बनाउनुहोस्। कुनै उद्योगीलाई ऋण दिनुहोस् तपाईँ सहज ढङ्गले, तिरेन भने तपाईँहरूसँग असुल गर्छु भनेर महासङ्घलाई पनि जिम्मेवार बनाउनुहोस्, हामीलाई पनि कागज गराउनुहोस् ब्याङ्कले, त्यसतर्फ पनि काम गर्नुहोस् भनेर हामीले पालिकालाई सुझाव दिएका छौँ। र अर्को एउटा महत्त्वपूर्ण पक्ष भनेको चाहिँ जुन कर्जा सुरक्षणको लागि चाहिँ निक्षेप तथा कर्जा सुरक्षण कोष भन्ने छ, त्यो कोषलाई प्रभावकारी बनाउनुहोस्। त्यसले खालि तपाईँको चाहिँ के अरे चार्ज लगाएर उठाएर तपाईँको 40-45 जना कर्मचारी पाल्ने मात्रै काम नगरोस्, साँच्चै त्यसले तपाईँको चाहिँ आधारभूत तहमा जाने चाहिँ जुन कर्जा प्रवाह छ त्यो कर्जालाई चाहिँ तपाईँको चाहिँ रिस्क चाहिँ एसेसमेन्ट गरेर त्यो ब्याङ्कलाई चाहिँ सुरक्षित बनाओस्। राज्यले तपाईँको चाहिँ 1 खरबको चाहिँ तपाईँको पुनर्कर्जा कार्यक्रम घोषणा गर्यो अघिल्लो चाहिँ सरकारले, तर पछि त्यो लागू गरेन। अनि यस्ता कुराहरूबाट तपाईँको चाहिँ त्यो सम्भव छ भन्दा सम्भव छैन। त्यसैले हामीले पालिकालाई नै चाहिँ आग्रह गऱ्यौँ। उदाहरणको लागि तपाईँको चाहिँ वालिङ नगरपालिकाका चाहिँ मेयर साहब लगायत उपमेयर अनि कार्यकारी अधिकारी आए, हामीले चाहिँ हामीसँग के कुरो भने हामी चाहिँ के अरे समृद्ध वालिङ बनाउन चाहन्छौँ, तपाईँहरूले के गर्न सक्नुहुन्छ भनेर हामीलाई चाहिँ भन्नुभयो। हामीले तपाईँको त्यहाँको अध्ययन गरेका छौँ र त्यसलाई तपाईँको चाहिँ हामी छिटै चाहिँ तपाईँको चाहिँ वालिङ नगरपालिका तहमा यो काम चाहिँ वालिङ नगरपालिकाले गर्न सक्छ है भनेर हामी यहाँबाट हामी विशेषज्ञहरू लिएर गएर त्यहाँनिर तपाईँको उहाँहरूसँग संवाद गरेर त्यसलाई
वालिङ जस्तै यो यहाँले स्याउको कुरा गर्नुभयो नि, दुई देशबाट आएको स्याउ हामी कहाँ खपत भइरहेको छ। अब बाटो हामी राम्ररी बनाउन सकेनौँ र त्यो पुर्याउन सकेनौँ समयमा, भनेपछि त्यो स्याउ प्रशोधन कारखाना त त्यहाँ खोल्न सक्छौँ सानो स्केलमै भए पनि, मुस्ताङमा, जोमसोममा।
सक्छौँ, एकदम सक्छौँ। म इन्ट्रेस्टिङ कुरो सुनाउँछु। हिजो मात्रै चाहिँ हाम्रो घरेलु तथा साना उद्योग महासङ्घको जुम्ला जिल्लाको अध्यक्षले मलाई फोन गर्नुभएको थियो। त्यहाँनिर चाहिँ त्यो घरेलु तथा साना उद्योग विकास समितिले चाहिँ अनुदानमा स्याउसँग सम्बन्धित उद्योग खोल्ने भन्ने कुरो भयो।
अनि कुरो गर्दाखेरि उहाँले चाहिँ तपाईँको स्याउ प्रोसेसिङको चाहिँ र पोस्ट प्याकेजिङको कुरो गर्नुभएछ। अर्को कुनै एकजना हाम्रो उद्योगीले चाहिँ रक्सी बनाउने कुरो गर्नुभएछ। हामीले केमा प्राथमिकता दिने भन्ने कुरो छुट्याउन जरुरी छ। हामी स्याउलाई रक्सी बनाउन प्रयोग गर्ने कि स्याउलाई तपाईँको चाहिँ के अरे त्यसका चाहिँ के अरे सुकुटी बनाएर अथवा अरू अरू ढङ्गले प्रयोग गर्ने सम्बन्धमा अथवा जुस बनाएर त्यो जुसलाई चाहिँ तपाईँको चाहिँ लिएर आउन सक्ने सम्भावना उपयोग गर्ने सन्दर्भमा काम गर्नुपर्छ। त्यसमा महासङ्घ तपाईँको चाहिँ सचेतनतापूर्वक चाहिँ हेरिरहेको छ।
रक्सी बनाउनु हो भने केही सीमित मान्छेको प्रयोगमा जान्छ, सुकटी र त्यसको अरू त्यो जुसहरू बनाउनु भने धेरै मासमा जान सक्छ त्यो।
मैले यसरी यस अर्थमा भने कि हाम्रो प्राथमिकता रक्सी हो कि हाम्रो प्राथमिकता जुस हो? हाम्रो प्राथमिकता त जुस हो, त्यसैले जुसमा जानुपर्छ भन्ने हाम्रो बुझाइ हो। राज्यले पनि त्यसरी नै बुझ्नु पर्यो भन्ने एउटा आग्रह हो। त्यहाँनिर तपाईँको चाहिँ अहिले नै अब जुम्लीहरूले तपाईँको चाहिँ त्यो रिस्क लिएर 20-50 लाख लागि लगानी गर्न सक्ने स्थिति छ छैन। त कमसेकम तपाईँको चाहिँ एउटा पाइलोटिङको हिसाबले चाहिँ कुनै हाम्रै जस्तो संस्थालाई तपाईँको राज्यले अनुदान दियो भनेदेखि हामी दुई चारजना उद्योगीहरूलाई राखेर चाहिँ के अरे एउटा प्रोसेसिङ कारखाना बनाइदिन सक्छौँ। त्यो कारखानाले यदि मोडालिटी पाइलट मोडालिटीको रूपमा चाहिँ विकास गर्न सक्यो, मोडलको रूपमा विकास गर्न सक्यो भने
वो त त्यहाँको जुन निकाय छ नि स्थानीय सरकार, त्यसकै लगानीमा काठमाडौँ महानगरमा चाहिँ बस सञ्चालन गर्न हुने त्यहाँको स्थानीय निकाय वा सरकारले त्यो एउटा सानो कारखाना सञ्चालन गर्न नसक्ने,
त्यो स्थानीय निकाय काठमाडौँ महानगरपालिकाको चाहिँ तपाईँको राजस्व अरबमा उठ्छ, त्यसैले 1-2 करोड 10 करोडको तपाईँको चाहिँ बसमा लगानी गरौँ भने केही पनि हुँदैन। तर जुम्लाको तपाईँको चाहिँ जुम्ला नगरपालिकाले तपाईँको उसको राजस्व चाहिँ तपाईँको लाखमा मात्रै उठ्छ, उसले तपाईँको करोड
त्यो पनि त्यसबाट त अनुदान दिन सकिन्छ नि, केन्द्रले अनुदान दिन सक्नुपर्छ र त्यो अनुसार उनीहरूले नि व्यवहार देखाउन सक्नुपर्छ।
बस हो केन्द्रले हो। आग्रह मेरो त्यही आग्रह हो कि ती सम्बन्धित जुन पालिकाका पदाधिकारीज्यूहरू हुनुहुन्छ, कर्मचारी साथीहरू हुनुहुन्छ, उहाँहरूले तपाईँको चाहिँ यो जुम्लामा चाहिँ फलानु पालिकामा प्रशस्त चाहिँ स्याउ फल्छ, त्यो स्याउकोलाई उद्योगको रूपमा विकास गर्नलाई अनुदान चाहियो भनेर केन्द्रसम्म आउन सक्ने वातावरण र केन्द्रले पनि दिने वातावरण। केन्द्र पनि तपाईँको कस्तो छ भनेदेखि तपाईँको अहिले अर्थ मन्त्रालयमा जानुभयो भने पहुँचवालाले चाहिँ रकमान्तर गरेर पनि बजेट लान्छन्, पहुँच नहुने त्यो जुम्लाको चाहिँ तपाईँको चाहिँ के अरे पालिकाले 5 लाख पनि बजेट लान गाह्रो छ। त्यसैले त्यो प्राथमिकताको चाहिँ आधारमा तपाईँको चाहिँ त्यो लगानी गरिदिने वातावरण चाहिँ तपाईँको राज्यले चाहिँ सिर्जना गरिदिनुपर्छ। यो कुरामा अलिकति चाहिँ केन्द्रीय सरकार चाहिँ बडो सचेत हुनुपर्छ भन्ने हाम्रो आग्रह हो।
अनि प्रदेश सरकारबाट कस्तो अपेक्षा गर्नुभएको छ?
प्रदेश सरकारको त अहिले म तपाईँलाई इन्ट्रेस्टिङ कुरो सुनाउँछु। केही मेरा साथीहरू, म पढ्दाका साथीहरू चाहिँ त्यो प्रदेशका चाहिँ विभिन्न मन्त्रालयका सचिवहरू हुनुहुन्छ, उहाँहरूले के आग्रह गरिरहनु छ भने त हामी पोलिसी निर्माणमा चाहिँ कन्फ्युजनमा छौँ, तथापि हामीले मान्छे लगाएका छौँ, तैपनि तपाईँहरूले चाहिँ पोलिसी बनाएर चाहिँ हामीलाई पठाइदिनु न नमुना पोलिसी भनेर। यही विषयमा मैले हाम्रो चाहिँ स्थानीय विकास सचिवसँग एकचोटि कुरो गरेँ, हामी पनि बनाउँदैछौँ भनेर उहाँ भन्नुहुन्छ। उद्योग मन्त्रालयसँग कुरो गरेँ, उद्योग मन्त्रालय हामी पनि बनाउँदैछौँ भन्नुहुन्छ। सबै हामी बनाउँदैछौँ, उद्योग मन्त्रालय पनि बनाइरहेकै छ, वाणिज्य मन्त्रालय पनि बनाइरहेकै छ, त्यसपछि स्थानीय विकास मन्त्रालय पनि बनिरहेको छ।
कागजमा बनिरहेको छ, व्यवहारमा आउनु पर्यो त्यो कुरो।
तर तपाईँको चाहिँ के अरे त्यहाँ प्रदेशका चाहिँ मन्त्रालयका सचिवहरूले चाहिँ हामीलाई आग्रह गरिरहनुहुन्छ तपाईँहरू बनाइदिनुहोस् न भनेर। अनि हामीसँग चाहिँ त्यो बनाउने बजेट छैन, तथापि हामीले चाहिँ एउटा कन्सल्टेन्टको एउटा ग्रुप बनाएर उद्योग व्यापार, उद्योग वाणिज्य र आपूर्ति नीति चाहिँ तपाईँको ड्राफ्ट गर्दैछौँ। त्यो चाहिँ मोडल एउटा ड्राफ्ट गरेर हामी तपाईँको सबै प्रदेश सरकारकोमा पठाउँछौँ। त्यो धमाधम ड्राफ्ट गरिरहनु भएको छ हाम्रो चाहिँ विशेषज्ञहरूले। त्यो हामी छिट्टै तपाईँको चाहिँ एक महिनाभित्रमै त्यसलाई कम्प्लिट गरेर हामी यो नमुना चाहिँ नीति यस्तो है, उद्योगसँग यस्तो नीति, वाणिज्यसँग यस्तो नीति, आपूर्तिसँग यस्तो नीति भनेर भन्छौँ। सारा नीति त हामी बनाउन सक्दैनौँ, हामीसँग जोडिएको नीति उद्योग वाणिज्य र आपूर्ति नीतिको ड्राफ्ट हामी गर्दैछौँ।
हस् त, यहाँले महत्त्वपूर्ण कुराहरू आफ्नो राख्नुभयो, दर्शकवृन्दलाई जानकारी दिनुभयो र घरेलु तथा साना उद्योग महासङ्घका तर्फबाट गरिने कामहरूको पनि विवरण पेश गर्नुभयो। अब सरकारबाट गर्नुभएको अपेक्षाको लागि यहाँहरू अझै प्रयास गर्नुहुनेछ। माउन्टेन टेलिभिजनलाई जुन यहाँले समय दिनुभयो त्यसका लागि हामी चाहिँ यहाँमा आभार व्यक्त गर्न चाहन्छौँ।
हुन्छ, धन्यवाद। र म अन्त्यमा हाम्रो चाहिँ संवाद हेरिरहनुभएका तमाम दर्शकहरूलाई के आग्रह गर्नु भने, जबसम्म हामीले स्वदेशी वस्तुको उपयोगलाई चाहिँ तपाईँको प्राथमिकता दिँदैनौँ तबसम्म हामी आत्मनिर्भर हुन सक्दैनौँ र आत्मनिर्भर हुने अभियानको एउटा थालनी भनेको स्वदेशी वस्तुको उपयोग हो। त्यो स्वदेशी वस्तुको उपयोगका लागि तपाईँको चाहिँ हामीले अभियान सञ्चालन गरौँ, सरकारमाथि पनि दबाब सृजना गरौँ, हामी आफैले पनि त्यो उपयोग गरौँ। र हामी अहिले चाहिँ 14औं अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा घरेलु उद्योग महोत्सव 2075 भृकुटी मण्डपमा आयोजना गरेका छौँ। काठमाडौँमा रहनुहुने र काठमाडौँबाट बाहिरबाट आउनुहुने चाहिँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो त्यो व्यापार मेला अवलोकन गरेर स्वदेशी वस्तुको उपयोगलाई बढावा दिने, स्वदेशी उत्पादनलाई तपाईँको बढावा दिने, स्वदेशी उद्योगलाई प्रोत्साहन गरिदिन म एकदम हार्दिक आग्रह गर्दै माउन्टेन टेलिभिजनलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो श्याम प्रसाद गिरी, नेपाल घरेलु तथा साना उद्योग महासङ्घका अध्यक्ष। स्वदेशी उद्योगलाई प्रोत्साहन गर्न स्वदेशी वस्तु नै प्रयोग गर्नुपर्ने कुरामा उहाँले जोड दिनुभयो। माउन्टेन संवादका लागि छुट्याइएको समय सीमा सकिएको छ। म बालकृष्ण प्रसाद पनि यो कार्यक्रमबाट बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।